के तपाईलाई एकदम धेरै फियर छ? के तपाईलाई तपाईको डरले सताइराखेको छ? तपाईले यो डरले रहन बस्न दिएको छैन भने यो भिडियो तपाईले स्किप नगर्नुहोला। सायद आज म तपाईलाई एउटा सानो स्टोरी भन्न गइराखेको छु, सायद यो स्टोरीले तपाईको यो फियरलाई अलमोस्ट एलिमिनेट गर्न सक्छ। So don't skip it, watch till end. त्यो सानो स्टोरी म तपाईलाई भन्न चाहे, एउटा मैले बुकमा पढिराखेको थिएँ, एउटा मान्छे हुँदो रहेछ, एउटा बिजनेसम्यान हुँदो रहेछ। अब त्यो बिजनेसम्यानलाई एउटा एकदमै ठुलो डर हुँदो रहेछ कि के भइहाल्ला, के भइहाल्ला, के भइहाल्ला, के भइहाल्ला भनेर उहाँलाई एकदम धेरै डर लाग्दो रहेछ। हेर्नुहोस्, सो जहिले पनि उहाँको माइन्डमा चाहिँ एउटै कुरा चलिरहने कि के होला, के होला, के होला, के होला, के होला, के नराम्रो भयो भने, के नराम्रो भयो भने, के नराम्रो भयो भने, के नराम्रो भयो भने के होला भनेर उहाँको माइन्डमा सधैँ दिन रात त्यो कुरा चल्दो रहेछ। हेर्नुहोस्, खाँदाखेरि पनि, बस्दाखेरि पनि, सुत्दाखेरि पनि उहाँको माइन्ड त्यही कुरा चलिराख्ने कि केही नराम्रो भयो भने, केही नराम्रो भयो भने, केही नराम्रो भयो भने, केही नराम्रो भयो, सधैँ माइन्डमा चलिराख्दो रहेछ। हेर्नुहोस्, अब उहाँ चाहिँ एउटा चाहिँ कुनै कन्सल्टेन्टनिर जानुभयो अरे, कुनै पनि किसिमको एउटा ट्रेनरनिर, कुनै पनि किसिमको एउटा कोचनिर जानुभयो अरे। अनि उहाँले चाहिँ त्यो कोचलाई सोध्नुभयो कि मेरो माइन्डमा सधैँ एउटा कुराको डर छ, तर के डर हो भन्ने कुरा मलाई थाहा छैन, के फियर हो भन्ने कुरा मलाई थाहा छैन, तर त्यो डरले मलाई रात दिन रहन बस्न दिएन भनेर उहाँले चाहिँ आफ्नो कुरालाई राख्नुभयो। अनि त्यो कोचले, त्यो ट्रेनरले उहाँलाई एउटा कुरा सोधेछ, के तपाईँको लाइफमा कुनै पेन्डिङ डिसिजन छ त? के कुनै तपाईँले डिसिजन लिन चाहनुहुन्छ तर त्यो डिसिजन लिन पाउनु भएको छैन या सक्नु भएको छैन, यस्तो कुनै पेन्डिङ डिसिजन छ कि भनेर उहाँलाई सोद्धाखेरि चाहिँ नि उहाँले यसरी विचार गर्दा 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 2-3 दिनको भित्रमा चाहिँ उहाँले चाहिँ एउटा डिसिजन उहाँको माइन्डमा आयो। के भन्दा चाहिँ तपाईँको चाहिँ नि उहाँको बच्चाको लागि, यानि उहाँको एउटा छोरी रहेछ, आफ्नो छोरीको लागि उहाँले चाहिँ नि केही पैसा जम्मा गर्न चाहनुहुन्थ्यो, तर त्यो पैसा जम्मा गर्न सक्नु भएको छैन। उहाँले त्यो पैसाको लागि अहिलेसम्म डिसिजन लिन सक्नु भएको छैन, त्यो उहाँको माइन्डमा रहेछ। अनि उहाँले चाहिँ सेम कुरा चाहिँ आएर चाहिँ ट्रेनरलाई भन्नुभयो, त्यो कोचलाई भन्नुभयो। अनि त्यो कोचले उहाँलाई एउटा सानो सजेसन दिनुभयो। उहाँले तुरुन्तै भन्नुभयो कि आज नै गएर तपाईँले चाहिँ के गर्नुहोस् भन्दाखेरि आफ्नो छोरीको नाममा 10-15 करोडको एउटा टर्म लाइफ इन्सुरेन्स बनाइहाल्नुहोस्, अनि हेर्नुहोस् के हुन्छ। अनि उहाँले आर्गुमेन्ट पनि गर्नुभयो, अरे यसले कहाँ होला मेरो फियर यसले गर्दा कहाँ जाला, यो टर्म लाइफ इन्सुरेन्स बनाएर कहाँ जाला भनेर पहिला आर्गुमेन्ट गर्नुभयो। तर उहाँले उहाँलाई फेरि एउटा रिक्वेस्ट गर्नुभयो कि पहिला के गर्नुहोस् भन्दाखेरिमा आफ्नो छोरीको नाममा 10-12 करोडको एउटा टर्म लाइफ इन्सुरेन्स बनाइहाल्नुहोस्, होला नहोला त्यो पछिको कुरा हो। र उहाँ त्यो बिजनेसम्यान गएर चाहिँ नि 3-4 दिनपछि चाहिँ तपाईँको चाहिँ नि त्यो टर्म लाइफ इन्सुरेन्स आफ्नो छोरीको नाममा 10-12 करोडको बनाइदिनु भयो। र जसरी त्यो टर्म लाइफ इन्सुरेन्स उहाँले बनाउनु भयो आफ्नो छोरीको नाममा, उहाँको त्यो फियर अलमोस्ट 70% 80% अटोमेटिकली आफै कम भयो अरे के। यसको मतलब के त भन्दा चाहिँ तपाईँको चाहिँ नि कहिलेकाहीँ हाम्रो लाइफमा कुनै पनि किसिमको पेन्डिङ डिसिजनले गर्दा पनि हामीलाई फियर भइराखेको हुन्छ। पेन्डिङ डिसिजन लिन नसकेको कारणले गर्दाखेरि त्यो डिसिजन चाहिँ तपाईँको चाहिँ नि अहिलेसम्म पनि नलिएको कारणले गर्दा पनि हामीलाई चाहिँ नि फियर, डर, त्रास भएको हुनसक्छ मेबी। सो यदि तपाईँलाई पनि कुनै पनि किसिमको डर छ, कुनै पनि किसिमको फियर छ भने आज just sit, calm, compose and relax and think about it. कहीँ तपाईँले पनि कुनै पनि किसिमको डिसिजनलाई डिले त गर्नुभएको छैन, कुनै पनि डिसिजन लिनलाई पेन्डिङ त छैन। यदि यस्तो पेन्डिङ डिसिजन छ भने आज नै लिइहाल्नुहोस्, अदरवाइज त्यो डिसिजनले गर्दा पनि, त्यो पेन्डिङ डिसिजनले गर्दा पनि हाम्रो लाइफमा फियर आइराखेको हुन्छ, डर आइराखेको हुन्छ, हाम्रो मन भित्रभित्र सबकन्सियसली डराइराखेको हुन्छ, डर पैदा गरिराखेको हुन्छ, डर ल्याइराखेको हुन्छ। सो यसमा आज बसेर विचार गर्नुहोला।